कोक खान लागेको छु होइन। यहाँ हेर्नु
कति हाँस्नु।
घरबेटी आन्टी,
मलाई चाहिँ किन घरबेटी आन्टी भनेको?
ल आन्टी तपाईँ त राम्री पनि के साह्रो राम्री देखिनु भएको यो क्यामेरामा त।
आन्टी भन न।
हेलो गाइस, नमस्ते। मेरो नाम समीक्षा भण्डारी।
फाइनली चटपटे पनि आइसकेको छ। दिदीले चाहिँ गुवाम कि गुवाम खाएको खाइ हुनुहुन्छ।
यो तिम्रो है,
मिठो तरिकाले खाम, कस्तो मिठो लाग्यो यार,
आउनु न।
खतरा। So hello guys, welcome to my new vlog. So आज भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मैले दिउँसोबाट भ्लग स्टार्ट गरेँ होइन। हेर्नु न गाइज, यहाँ लुगै लुगा छ होइन।
कसको हजुर?
भाइ चाहिँ टक्कसँगले कपडा मिलाउँदैछ, कपडा छरपष्ट भएछ, आफ्नो कपडाहरू आफ्नो ब्यागमा हाल्दैछ होइन। लुगा धुन्छस् पनि कि त्यो कपडा एक ठाउँमा मात्र हाल्छस्?
हुन्छ।
कहिले कपडा धुनु चाहिँ छैन, एक ठाउँमा त त्यो समेटेर
अब मेरो धुनै छैन कपडा भन्नुपर्दा यो यति मात्रै हो मेरो धुने। मैले हिजै धोएको लुगा।
चारवटा पाँचवटा यो थान लगाएको हो। यो चाहिँ धुने लुगा अरे यसको। मैले चाहिँ गाइज कपडाहरू पनि धोइसकेँ होइन, बाहिर लगेर सुकाइदिइसकेँ। अब यसले चाहिँ अब कहिले धुन्छ नि। गाइज भेना आउँदै हुनुहुन्छ यहाँ चाहिँ। को यो फेरि भेना भनेको? ओ भेना छिटो आउन छिटो, ओ भेना छिटो आउन छिटो। गाइज भेना चाहिँ आयो। अब भेनासँग बातचित गरौँ हल्का फल्का, रमाइलो रमाइलो। लुगा त डेन्जर छ त भेना।
भर्खरै निन्द्रा पुऱ्याएर आएको।
हिजो चाहिँ किन रुनु भएको तपाईँ? हिजो चाहिँ किन रुनु भएको?
तिम्रो दिदीले हानेर नि, हाने त हातमा यहीँ।
हानो कहाँ? वाक्कै हातले कि खुट्टाले?
अनि अब
केले? हातै भाँचिएछ त।
यसो गर्नु भएको छैन मुठी नै।
किन हानेको त नि? बिस्तारै हान्नु पर्थ्यो।
खै अब के नहानेको, अब के थाहा लागेन।
रक्सी दिएर खाएर होला नि।
होइन यसो के मैले भात तुन पकाइराखेँ, अनि भात पाकेन भन्छ न, भात मजाले राम्रो पकाएको हो, अनि भात पाकेन भन्छ काँचो भयो भयो।
अनि के गर्नु त नि?
अनि
अनि अलिकति पानी हाल्दैन फेरि भसाइदिन्थ्यो नि।
भेनाको हातै भाँचिएछ गाइज, दिदीले कुट्यो भेनालाई। यस्तो पनि गर्ने हो त? गलत भयो भेना तपाईँमाथि, कस्तो टेन्सन भयो। तपाईँ हिँड्नु भएको?
हिँडेको
ल बाई भन्नु नि त यहाँ सबैजनालाई।
भाइ यहाँ त आउनु न त
कता? त्यता चाहिँ किन?
भन्ने छ हौ कुरो।
यो भेनाले मलाई किन बोलायो त? ए अगाडि अगाडि कुद्दैछन् किन?
अनि त्यो दिदीले भनेको
अहिले यहाँ म ऊ त मेरो काम गरौँ अनि पो दिन्छु त, त्यतिकै दिन्छु त। अस्ति मैले दिएको दिइनँ त्यत्रो झन् तपाईँलाई।
मलाई होइन हौ, दिदीले भनेको थियो कि मलाई। लु म अहिले गएँ, म अब गएर बिछाना पल्टिने हो, अब जे गयो म जान्दिनँ अब। ल अँ हिँडेको अब म।
जाने भेना गयो गाइज, बाई भन्नु ल।
ल बाई बाई।
चटपटे के भन्छ यो? चटपटे खाने भनेको कुन चटपटे खान्छ? ओजिल, ओइ ओजिल, पिरोवाला कि नपिरोवाला? आज पनि मुकबाङ के बाङ त?
चटपटे खाने हो म चाहिँ भोक लागेर।
कसले बढी पिरो खाने खेल्ने? पानी चाहिँ किन खोलेको बाथरुममा?
खोलेकै छैन।
गाइस बाथरुममा पानी खोली खोली हिँड्छ नि यिनीहरू। यहाँ हेर न, यस्तो पानी खोलेपछि त अन्त यसरी पानी खोलेपछि त अन्त नि म त्यो बाथरुम सबै हिलै हिलो हुँदैन। सो गाइस हामीले चाहिँ होइन यहाँ कोक खान लागेको छ होइन।
अन्त आइस भएकै छ पुरै।
यहाँ हेर्नु किन कोक खाइरहेको छ यहाँ टक्क।
कति हाँस्नु।
उहाँ दिदीले चाहिँ किन्नु भएको। आज हाम्रो दिदी चाहिँ विदेशबाट आउनुभएको छ। उहाँ चाहिँ दिदीको बहिनी घरबेटी आन्टी।
मलाई चाहिँ किन घरबेटी आन्टी भनेको?
ल आन्टी तपाईँ त राम्री पनि के साह्रो राम्री देखिनु भएको यो क्यामेरामा त।
आन्टी भन न। हेलो गाइस, नमस्ते। मेरो नाम समीक्षा भण्डारी, ताराबारी धाप। यहाँ हुनुहुन्छ हाम्रो सर म्यामहरू सबैजना हुनुहुन्छ।
यत्रो कोक खानु अरे चटपटे नखानु अरे। फाइनली चटपटे पनि आइसकेको छ। दिदीले चाहिँ गुवाम कि गुवाम खाएको खाइ हुनुहुन्छ।
यो तिम्रो है,
मिठो तरिकाले खाम, कस्तो मिठो लाग्यो यार चटपटे त मलाई
उयो म त सानोले खान्छु। आउनु न।
खतरा। पिरो रहेछ कि अलिअलि। पद्मानको हातमा त जादु नै छ नि, जादु पिरो।
गइसक्यो होला।
अप्रेल फुल।
होइन, म त आफ्नो आफन्तलाई पहिला गएकै भनेर पुरा प्याङ गर्नु, पहिला गएकै भनेर पुरा प्याङ गर्नु।
आन्टी कस्तो छ चटपटे?
दामी छ, दामी छ।
चटपटे चाहिँ सकिन आँटिसक्यो गाइस। तपाईँ चाहिँ कतिखेर आउनुहुन्छ आन्टी?
मलाई
आँ गर्ने त पिरो भयो अरे गाइज।
चाहिँ पिरो भएको छैन है गाइस, ठिक्क हुँदैछ,
आहा,
ठिक्क हुँदैछ,
आन्टीलाई चाहिँ पिरो भएको छैन अरे आन्टीलाई चाहिँ।
ठिक्क हुँदैछ। म त खोर्सानी खोर्सानी खाँदैछु है।
मिठो छ एकदम।
मिठो त कुरै नगर्नु न, यस्तो मिठो,
यहाँ खोर्सानी
पिरो पनि त्यस्तै छ।
पिरो पनि त्यस्तै
त्यो त कहाँ खान्छु त,
हामी फ्यामिली एकदम गजबले खाँदैछौँ चटपटे।
हुँदै खाइदिउँ न त हौ।
हो रहेछ।
लास्ट पिरो भयो।
खानु चाहिँ आउँदैन नि तपाईँ, हेर्ने मात्र हो र। के
हामी कत्रो खोर्सानी खाइदिउँ भने गाइस।
त्यही त गाइस, एकदम स्पेसल बनाउनुहुन्छ उहाँ सर, रुँदै हुनुहुन्छ पिरो भएर हेर्नु।
रुँदै
आँसु पुस्दिने कोही हुनुहुन्छ भने आउनु होला है उहाँ सरको।
रुमाल छ है मेरो पसलमा होइन,
यहाँ अनि यहाँ आन्टीको पसलमा चटपटे खान आउनु, यस्तो मिठो बनाउनुहुन्छ कि आन्टीले।
यहाँ चाहिँ कोक सक्यो है।
सरलाई फलो गरेर आउनु होला चटपटे खान।
जस्ट किडिङ। कस्तो चाहिँ पिरो
चटपटे एकदम स्पेसल बनाउनुहुन्छ।
धेरै खाएपछि त्यस्तो त हुन्छ।
गाइज। भेडा आइसक्नु भएको छ यहाँनिर चाहिँ। ओ भेडा हिरो बुवा, ल ल धुने गएर भेडा त्यो उता।
म त खोर्सानी मात्रै खाँदैछु।
गाइज यस्तो पिरो छ कि होइन,
पानी दिनु न।
कोक खानु नि कोक। पिरोको त कुरै नै नगरौँ क्या। 1 किलो खोर्सानी चाहिँ
हेर्नु हेर्नु यहाँ।
मलाई चाहिँ क्या मिठो भएको छ, पिरो अरे, मलाई चाहिँ मिठो भएको छ।
आन्टीलाई चाहिँ पिरो नै लागेन अरे गाइज, हाम्रो घरपेटी आन्टीलाई हो कि क्या हो। म चाहिँ यहाँ मर्ने बेला भइसक्यो, म फेरि रुन्छु है एकछिन। गाइज फाइनली हामीले चाहिँ चटपटे सटपटे सबै थोक कोक सोक खाइसक्यौँ। यहाँ थोरै कोक छ कि यहाँ घरपेटी आन्टीले खाइसक्नु नै भएको छैन के कसो आन्टी?
अब बिस्तारै बिस्तारै खानुपर्छ नि त।
गाइज म चटपटे र के अरे कोक सोक खाएर आएको थिएँ ठ्याक्कै कोठामा होइन। भाइले त मस्त यहाँ आलु उसिनेर खोइ के के गर्न आँटेको रहेछ, आलु उसिनेर यहाँ कटसट गरेर टमाटर प्याज ठिक पारेर रहेछ। के पकाउन आँटेको मलाई थाहा छैन। म चाहिँ सट्टसँगले नुहाएर आउँछु है। सो गाइज अहिले चाहिँ म नुहाएर पनि आइसकेँ होइन। पानी पनि चिसो थियो है, तर अहिले त झापामा गर्मी लाग्न थालिसकेको छ, खासै जाडो त हुँदैन, तर पनि बाथरुमभित्र चाहिँ ट्याङ्कीको पानी चिसो हुनाले गर्दाखेरि चाहिँ चिसो चिसो फिल भयो। त्यही पनि अहिले चाहिँ एकदम फ्रेस भइरहेको छु म, एकदम चिल भयो। सो भिडियो मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला। अब आजलाई हामीले भिडियो यहीँ टुङ्ग्याउनु पर्ने हुन्छ। So bye bye.